देशको धेरै जनसंख्या आफ्नो साथमा रहेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। 10 बुँदे सहमति जुटाउने कार्यदलमा रहेका नेतासँग एमाले सांसदहरूको छलफल। बालुवाटारमा सत्तारुढ गठबन्धनका शीर्ष नेताहरूको बैठक जारी। गण्डकी प्रदेशमा मन्त्री परिषद विस्तार गर्दा अक्षम्य भूल भएको कंग्रेस नेता शेखर कोइरालाको धारणा। कंग्रेसको पौडेल समूहको बैठक शशाङ्क निवासमा जारी। निर्मला पन्तलाई न्याय दिन कंग्रेस प्रवक्ता विष्णुप्रकाश शर्माले गराए सरकारको ध्यान आकर्षण। सरकारसँग जनताको हितमा काम गर्ने एजेन्डा नरहेको एमाले सचिव प्रदीप गेवालीको भनाई। विप्लव र उपेन्द्र यादव बीच भेटवार्ता। यातायात व्यवसायीले प्रधानमन्त्रीलाई बुझाए गाडीको चाबी। किशोरीमाथि करणी गरेको अभियोगमा 2 जना पक्राउ। कतार जाने यात्रुका लागि क्वारेन्टिन र खोपबारे नयाँ नियम। कस्तो छ नयाँ नियम, यसको बारेमा पूरै जानकारी। पारिवारिक झगडामा 5 महिने बालिकाको ज्यान गयो। किसान लघुवित्त वित्तीय संस्थाले एफपीओ जारी गर्ने। अमेरिकाको पूर्व वाणिज्य मन्त्रीमाथि चिनिया प्रतिबन्ध। नेपाली फुटबलका मुख्य प्रशिक्षक अल मुताइरीद्वारा राजीनामाको घोषणा र 13औं साफ च्याम्पियनसिप नेपालमा गर्न प्रस्ताव। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। सदाको झैं आज पनि उपस्थित भइसकेको छु। आज दिनभरिका महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव, कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोला अनि देशभित्र हुनुहुन्छ अथवा देशभन्दा बाहिर हुनुहुन्छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आज दिनभरिका महत्त्वपूर्ण समाचार सुरु गरौँ। देशको धेरै जनसंख्या मेरो साथमा रहेको छ भन्दै केपी शर्मा ओलीले भनेको प्रसङ्गबाट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले धेरै जनसंख्या आफ्नो साथमा रहेको बताउनु भएको छ। आइतबार अखिल नेपाल महिला संघको केन्द्रीय कमिटिको बैठकलाई भर्चुअल सम्बोधन गर्दै उहाँले भन्नुभयो, केपी ओलीका सुण्ड मुसुण्डहरूले घर अगाडि आएर पख्लास देख्लास भने अरे यस्ता वैघात कुरा नगरे पनि हुन्छ। केपी ओलीको साथमा रहेको कुनै दुई चार जनाको झुण्ड होइन। देशको सबैभन्दा बढी जनसंख्या नेकपा एमालेको साथमा छ, केपी ओलीको साथमा छ, उहाँको भनाइ छ। उहाँले अघि भन्नुभयो, नेकपा कुनै गुण्डा दल होइन, एउटा परिपक्व राजनैतिक पार्टी हो जसको काँधमा देशको मुहार फेर्ने अभिभारा छ। एमाले वरिष्ठ नेता नेपालले हालै मात्र सुण्ड मुसुण्डहरूले आफूलाई तर्साउन खोजेको बताउनु भएको थियो। नेता नेपालतर्फ संकेत गर्दै अध्यक्ष ओलीले प्रतिक्रियावादीको पुच्छर भएको र आन्दोलनलाई कमजोर बनाउन लागेको आरोप लगाउनुभयो। अपराध कर्मको नेतृत्व गरिरहेकाहरूको सन्दर्भमा आफूले धेरै भनिरहेको भन्दै ओलीले थप केही नभन्ने बताउनुभयो। अरूको हकमा पार्टी एकतामा आउन आग्रह गर्दै उहाँले भन्नुभयो, अब म आशा गरिरहेको छैन, उहाँको भनाइरहेको छ। 10 बुँदे सहमति जुटाउने कार्यदलमा रहेका नेताहरूसँग नेकपा एमालेका दुवैतर्फका सांसदहरूले छलफल गरेका छन्। सिंहदरबारमा छलफल भएको सांसद यज्ञराज सुनुवारले बताउनुभयो। पार्टी एकता जोगाउने बारे कार्यदलका नेताहरूसँग हामी छलफल गरेका छौँ, एकता जोगाउने हाम्रो अभियान जारी रहन्छ, सुनुवारले भन्नुभएको छ। अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल समूह बीचको विवाद हल गरेर पार्टी जोगाउन भन्दै दुवैतर्फका सांसदहरूले पार्टी एकता दबाव समूह पनि बनाएका छन्। अभियानमा ओलीका तर्फबाट कृष्ण प्रसाद दाहाल, डाक्टर सूर्य पाठक, लालप्रसाद सावा एलपी, शान्ति पाखरिन, यज्ञ बोगटी लगायतका छन् भने नेपाल तर्फबाट यज्ञराज सुनुवार, झपट रावल, जयकुमार राई, डाक्टर दीपक प्रकाश भट्ट, नारायण खतिवडा, पवित्रा खरेल, राजबहादुर बुढा लगायत सामेल रहेको जनाइएको छ। सत्तारुढ गठबन्धनका शीर्ष नेताहरूको बैठक प्रधानमन्त्री निवास बालुवाटारमा बसेको छ। बैठकमा नेपाली कंग्रेसका सभापति समेत रहनुभएका प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव, नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल र राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी सहभागी रहनु भएको छ। बैठकमा मन्त्री परिषद विस्तार, गठबन्धन सरकारको न्यूनतम साझा कार्यक्रम लगायतका विषयमा छलफल भएको एक नेताले जानकारी दिनुभयो। सरकार गठन भएको एक हप्ताभन्दा बढी समय भइसकेको र प्रधानमन्त्रीले विश्वासको मत लिइसकेको अवस्थामा पनि मन्त्री परिषद विस्तार हुन सकेको छैन। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले शनिबार बिहान प्रधानमन्त्री देउवा र नेकपा एमालेका नेता नेपालसँग भेट गर्नुभएको थियो।
नेपाली कंग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले मन्त्री परिषद विस्तारका क्रममा गण्डकी प्रदेशमा दलित समुदायप्रति अपमान भएको बताउनुभयो। शुक्रबार मन्त्री परिषद विस्तारका क्रममा सांसद दोबाटे विश्वकर्मा मन्त्री हुने पक्का भए पनि पछि उहाँको ठाउँमा बिन्दु कुमार थापा मन्त्री हुनुभएको थियो। त्यस घटनाप्रति इङ्गित गर्दै डाक्टर कोइरालाले सामाजिक सञ्जाल फेसबुकमा भन्नुभएको छ, गण्डकी प्रदेशको सरकारले पूर्णता पाउने क्रममा समावेशिता र अझ दलित समुदायको प्रतिनिधित्वलाई जसरी लट्याइयो त्यो दुर्भाग्यपूर्ण हो। पार्टीले गरेको अक्षम्य भूल हो, दलित समुदायप्रतिको अपमान हो, उहाँको भनाइ छ। सामाजिक कुरीतिका विरुद्ध व्यवहारिक रूपमा लडेको नेपाली कंग्रेसलाई गण्डकी प्रदेश सरकार गठनको प्रक्रियाले दुखित बनाएको कोइरालाले बताउनुभयो। त्यति मात्र नभई सिंगो दलित समुदाय जसले लोकतन्त्र स्थापना र पार्टी संगठनमा महत्वपूर्ण भूमिका खेले उनीहरूको शिर निहुरिएको छ। भोलि कुन मुखले उनीहरूको अगाडि जाने यो हेक्का राख्नु पर्दैन कि एकपटक सरकारमा गएपछि सधैँलाई पुग्यो, उहाँले प्रश्न समेत गर्नुभएको छ। कोइरालाले सामाजिक न्यायका कुरा केवल इतिहासको बखान र शब्द रटान मात्रै नभई व्यवहार र लोकतान्त्रिक आचरण पनि भएको बताउनुभयो। बीपी स्मृति दिवस मनाउँदै र बीपीको तस्विरमा चढाएको फूल ओइलिँदै गर्दा भएको यो निर्णयको जवाफ हामीले समाजलाई दिनै पर्छ, यसलाई तुरन्त सच्याउन जरुरी छ, डाक्टर कोइरालाले भन्नुभएको छ। उहाँले आगामी दिनमा यस्ता निर्णयहरू पार्टीको निम्ति निकै महँगो पर्न सक्ने भन्दै सचेत समेत गराउनु भएको छ। नेपाली कंग्रेसको रामचन्द्र पौडेल समूह आन्तरिक छलफलमा जुटेको छ। पौडेल समूहको बैठक महामन्त्री डाक्टर शशाङ्क कोइराला निवास महाराजगञ्जमा बसेको हो। बैठकमा सरकार सञ्चालन, पार्टीको आसन्न महाधिवेशन र क्रियाशील सदस्यताका विषयमा छलफल भएको बताइएको छ। छलफलमा वरिष्ठ नेता पौडेल, महामन्त्री डाक्टर कोइराला, पूर्व महामन्त्री प्रकाशमान सिंह, पूर्व सहमहामन्त्री डाक्टर रामशरण महत र अर्जुन नरसिंह केसी लगायत नेताहरू सहभागी रहनु भएको छ। शनिबार बसेको कंग्रेस पदाधिकारी र पूर्व पदाधिकारीहरूको बैठकले वडा अधिवेशन स्थगन गर्ने निर्णय गरेपछि कंग्रेस महाधिवेशन प्रभावित भएको छ। महाधिवेशनको नयाँ कार्यतालिका सार्वजनिक गरिएको छैन। क्रियाशील सदस्यतालाई लिएर विभिन्न जिल्लामा विवाद कायमै रहेको छ। नेपाली कंग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तलाई न्याय दिन सरकारको ध्यान आकर्षण गराउनु भएको छ। निर्मलाको हत्या भएको 3 वर्ष पुगेको दिन आइतबार ट्विट गर्दै प्रवक्ता शर्माले आफ्नै दलका सभापति समेत रहनुभएका प्रधानमन्त्री शेरबहादुर देउवा र गृहमन्त्री बालकृष्ण खाँडको ध्यान आकर्षण गराउनुभयो। निर्मलालाई न्याय दिनुका साथै कसैले पनि यस्तो नियति भोग्न नदिन विशेष तदारुकता बढाउन शर्माले सरकारसँग आग्रह गर्नुभयो। प्रतिपक्षी हुँदा उठाएको प्रश्नको जवाफ दिने ठाउँमा पुगेको संकेत गर्दै प्रवक्ता शर्माले लेख्नुभयो, बालिका निर्मला पन्तको प्रकरण आज साउन 10 गते 3 वर्ष पुग्यो। सम्माननीय प्रधानमन्त्री र माननीय गृहमन्त्रीको ध्यान आकर्षण गराउन चाहन्छु, उहाँको भनाइ छ। अब गहन दायित्व निभाउनु पर्ने बेला आएको उहाँले लेख्नु भएको छ। साथै प्रवक्ता शर्माले बालिका तथा महिला हिंसा, बलात्कार र हत्याको अनेकन घटना भइरहेको भन्दै नियन्त्रणका लागि राज्य कठोर बन्नुपर्ने पनि उहाँको भनाइ छ। 2065 सालको साउनको 10 गते गृह कार्य गर्न साथीकोमा जान्छु भन्दै घरबाट हिँडेकी भीमदत्त नगरपालिकाकी निर्मला पन्त घर फर्किएनन्। त्यसको भोलिपल्ट उखुबारीमा मृत भेटिएकी थिइन्, तर उनको हत्याराको अहिलेसम्म पनि पहिचान हुन सकेको छैन। नेकपा एमालेका सचिव प्रदीप गेवालीले सत्तारुढ गठबन्धनसँग देश र जनताको हितमा काम गर्ने एजेन्डा नै नभएको बताउनु भएको छ। उहाँले गठबन्धन असैद्धान्तिक भएको पनि दावी गर्नुभयो। प्रेस चौतारी नेपाल गुल्मीले आइतबार सदरमुकाम तमघासमा गरेको पत्रकार भेटघाट कार्यक्रममा पूर्व मन्त्री समेत रहनुभएका गेवालीले सर्वोच्च अदालतको फैसलालाई स्वीकार गरे पनि आफूहरूको असहमति रहेको बताउनुभयो। जनादेशबाट गठन भएको केपी शर्मा ओली नेतृत्वको सरकारलाई सर्वोच्च अदालतको परमादेशबाट हटाई शेरबहादुर देउबा नेतृत्वको सरकार गठन गर्ने फैसला गैर राजनीतिक भएको उहाँको टिप्पणी छ। अदालतको फैसलाले राज्यका आधारभूत संरचनाहरूलाई पनि खलबल्याएको गेवालीले जिकिर गर्नुभयो। राजनीतिक संकटलाई राजनीतिक दलबाटै समाधान खोजिनुपर्ने उहाँको भनाइ छ। अर्को प्रसङ्गमा नेता गेवालीले पार्टीलाई एक ढिक्का बनाउनका लागि माधव नेपाल पक्षले अहिलेसम्म गरेका गल्तीहरूलाई माफी दिएको बताउनुभयो। एमाले नेतृत्वको सरकारलाई ढालेर कंग्रेसलाई सत्ता सुम्पिनका लागि माधव समूह लाग्नु अलोकतान्त्रिक र विडम्बना भएको पनि उहाँको तर्क रहेको छ।
नेकपा विप्लव समूहका महासचिव नेत्र विक्रम चन्द विप्लवले आइतबार जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवसँग भेट गर्नुभएको छ। यादवको निवासमा विप्लवसँगै उहाँका पार्टीका नेता खड्गबहादुर विश्वकर्मा पनि पुग्नु भएको थियो। अघिल्लो हप्तादेखि विप्लवले विभिन्न दलका नेताहरूलाई भेटिरहनु भएको छ। उहाँले प्रधानमन्त्री शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, डाक्टर बाबुराम भट्टराई, राप्रपा अध्यक्ष कमल थापा, नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्य, नेकपा एमालेका नेता रामबहादुर थापा बादल, जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर लगायतलाई भेटिसक्नु भएको जनाइएको छ। यातायात व्यवसायीले विभिन्न माग राख्दै सरकारलाई गाडीको चाबी बुझाएका छन्। सार्वजनिक यातायात केन्द्रीय महासंघले आइतबार काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुली मार्फत प्रधानमन्त्री शेरबहादुर देउवालाई सांकेतिक रूपमा गाडीको चाबी बुझाएका हुन्। सार्वजनिक यातायात केन्द्रीय महासंघले विभिन्न 7 बुँदे माग राख्दै असार 24 गतेदेखि आन्दोलन गर्दै आएको छ। आफूहरूको माग पूरा नगरी यातायात सञ्चालन गर्न नसकिने व्यवसायीहरूले बताएका छन्। चाबीसँगै बुझाइएको ज्ञापन पत्रमा खोपको व्यवस्था र सवारी दुर्घटना भएमा राष्ट्रिय ट्रमा सेन्टरमा उपचारको व्यवस्था मिलाउनु पर्ने, भाडा समायोजन गर्नुपर्ने, 20 वर्ष पुराना गाडीलाई प्राविधिक चेक जाँचको आधारमा 10 वर्ष चलाउन दिनुपर्ने माग गरिएको जनाइएको छ। 19 वर्षीय किशोरीलाई करणी गरेको अभियोगमा प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भानु नगरपालिका 3 चाम्बास बस्ने 24 वर्षीय अशोक गुरुङ लगायत 2 जना रहेका छन्। उनीहरूलाई प्रहरीले शनिबार दिउँसो पक्राउ गरेको इलाका प्रहरी कार्यालय भानुबाट खटिएको प्रहरीले जनाएको छ। ती किशोरीमाथि गुरुङ लगायत 5 जनाले सामूहिक करणी गरेको प्रहरीले दावी गरेको छ। घटनामा संलग्न फरार 3 जनाको खोजी भइरहेको पनि प्रहरीले जनाएको छ। कतार प्रवेश गर्ने व्यक्तिले खोपको मात्रा पूरा गरेको 14 दिनपछि प्रवेश गरेमा क्वारेन्टिन बस्नु नपर्ने भएको छ। कतार सरकारले सो मुलुक प्रवेशबारे जारी गरेको नयाँ नियममा यस्तो प्रावधान राखिएको कतार स्थित नेपाली दूतावासले जनाएको छ। तर यात्रुको साथमा कोरोना नेगेटिभ आएको 72 घण्टाभित्रको रिपोर्ट भने हुनुपर्नेछ। दूतावासका अनुसार कतारले Pfizer, BioNTech, Moderna, AstraZeneca, Covishield, Oxford र जोन्सन एन्ड जोन्सनको खोपलाई मात्र कतारमा मान्यता दिएको छ। यो खोप लगाएका व्यक्तिको साथमा खोप लगाएको प्रमाणपत्र हुनुपर्नेछ। प्रमाणपत्रमा खोप लगाइएको मिति, खोपको नाम, प्रकार, उपलब्ध भएमा खोपको लट नम्बर, खोप लगाउने निकायको छाप हुनुपर्ने दूतावासले जनाएको छ। सिनोफार्म खोप लगाएका व्यक्तिले भने उनीहरूको एन्टिबडी परीक्षण गरिनेछ। सो बेला पोजिटिभ आएमा क्वारेन्टिन बस्नुपर्नेछ। नेगेटिभ देखिएमा समेत होटल क्वारेन्टिनमा बस्नुपर्नेछ। कतारमा कोभिड संक्रमण भई निको भएको 12 महिनाभित्र कतार पुनः प्रवेश गर्ने यात्रुले क्वारेन्टिन बस्नुपर्ने छैन। खोपको मात्रा पूरा नगरेका, खोपको मात्रा लगाएको 14 दिन पूरा नभएको वा खोप नलगाएका यात्रुले भने अनिवार्य डिस्कभर कतार वेबसाइटमा बुकिङ गरी 10 दिन होटल क्वारेन्टिन वा 14 दिन मेखाइनिस क्वारेन्टिनमा बस्नुपर्ने नेपाली दूतावासले जनाएको छ। कतारमा यात्रा गर्नुभन्दा कम्तीमा 12 घण्टा अगाडि वेबसाइटमा अनलाइन माध्यमबाट प्री रजिस्ट्रेसन गरी आवश्यक कागजात अपलोड गरेपछि प्राप्त हुने ट्राभल पर्मिट समेत साथमा बोक्नुपर्ने भएको दूतावासले जनाएको छ। नवलपरासी बर्दाघाट सुस्ता पूर्वमा मादक पदार्थ सेवन गरी झगडा गर्दा 5 महिने बालिकाको ज्यान गएको छ। जिल्लाको देवचुली नगरपालिका 6 मेर्तुङमा मादक पदार्थ खाएर भएको पारिवारिक झगडामा परी 5 महिने बालिकाको ज्यान गएको हो। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक दिलीप कुमार गिरीका अनुसार शुक्रबार देवचुली 6 बस्ने कर्णबहादुर सारूले मादक पदार्थ सेवन गरी आफ्नै मामा पदमबहादुर 12 घरीसँग झगडा गर्ने क्रममा मामाकी 5 महिने छोरी धनमायालाई उचालेर घरको पिँढीमा फालेका थिए। गम्भीर घाइते भएकी ती बालिकाको उपचारको क्रममा शनिबार स्थानीय प्राथमिक स्वास्थ्य केन्द्र दुमकौलीमा ज्यान गएको गिरीले बताउनुभयो। घटनामा संलग्न सारूलाई शनिबार नियन्त्रणमा लिई कर्तव्य जन कसोरमा मुद्दा अगाडि बढाइएको गिरीले जानकारी दिनुभयो। किसान लघुवित्त वित्तीय संस्थाले एफपीओ जारी गर्ने भएको छ। प्रति किता 125 रुपैयाँ अंकित दरमा थप सार्वजनिक निष्कासन एफपीओ जारी गर्न कम्पनीले धितोपत्र बोर्डमा आवेदन दिएको हो। कम्पनीले संस्थापक साधारण सेयर अनुपात कायम गर्न 12,98,259 किता एफपीओ जारी गर्न लागेको जनाएको छ। संस्थाले प्रति सेयर 25 रुपैयाँ प्रिमियम थपेर 125 रुपैयाँको दरले 12,89,259 किताका लागि 16,22,82,436 रुपैयाँ बराबरको बिक्री अनुमति माग्दै बोर्डमा निवेदन दिएको हो। कम्पनीको सेयर दोस्रो बजारमा प्रति किता 1732 रुपैयाँ किनबेच भइरहेको छ। संस्थामा संस्थापक सेयर धनीको हिस्सा 60% र सर्वसाधारणको हिस्सा 40% रहेको छ।
हङकङ स्थित चिनिया अधिकारीहरूलाई प्रतिबन्ध लगाइएको जवाफमा चीनले कैयौं अमेरिकी नागरिक र संस्थाहरूमाथि प्रतिबन्ध लगाउने निर्णय गरेको छ। चीनको उक्त सूचीमा पूर्व अमेरिकी वाणिज्य मन्त्री विल्बर रस पनि रहेको विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले लेखेका छन्। अमेरिकी उपविदेश मन्त्री वेन्डी शेरमन चीनको भ्रमणमा निस्किनु केही दिन अघि बेइजिङको उक्त निर्णय सार्वजनिक भएको हो। हङकङमा गरिएका सुरक्षा दमनमा भूमिका खेलेको भन्दै अमेरिकाले त्यहाँ स्थित चिनिया अधिकारीहरूमाथि प्रतिबन्ध लगाएको थियो। वासिङटनले आफ्नो व्यापारिक समुदायलाई हङकङमा काम गर्दा जोखिम बढिरहेको पनि चेतावनी दिएको छ। अघिल्लो वर्ष भएका ठूला प्रदर्शनहरूपछि चीनले हङकङमा नयाँ सुरक्षा कानून कार्यान्वयनमा ल्याएको थियो। त्यसले देशको विभाजन, देशद्रोह र विदेशी शक्तिहरूसँग गठजोड गर्ने विरुद्ध आजीवन कारावास अधिकतम सजाय तोकेको जनाइएको छ। नेपाली फुटबलका मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले राजीनामा दिने घोषणा गरेका छन्। उनले एन्फाका वरिष्ठ उपाध्यक्ष पंकज विक्रम नेम्वाङका कारण राजीनामा दिन लागेको बताएका छन्। यसको जानकारी उनले फेसबुक मार्फत दिएका छन्। कुवेती प्रो लाइसेन्स प्राप्त अल मुताइरी गत 2077 सालको चैत्र महिनामा नेपालको मुख्य प्रशिक्षक नियुक्त भएका थिए। र दक्षिण एसियाको सबैभन्दा ठूलो फुटबल प्रतियोगिता साफ च्याम्पियनसिप आयोजना गर्न नेपाललाई आधिकारिक प्रस्ताव आएको छ। साफको 13औं संस्करण आगामी अक्टोबरमा गर्ने सदस्य राष्ट्रहरू सहमति भइसकेको जनाइएको छ। यसका लागि आयोजकको आधिकारिक प्रस्ताव आएको अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। हवस् त दर्शक महानुभाव, आज दिनभरिका महत्त्वपूर्ण समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ samacharparty.com हेर्दै गर्नुहोस्। नमस्कार।